दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 9 गते शनिबार, यसको सम्वत 2026 जुलाई 25 तारिक। यसैगरी आज हरिशयनी एकादशी व्रत, आज तुलसी रोप्ने दिन पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका ऐतिहासिक निर्णयहरू, सुकुम्बासीहरूले धमाधम लाल पूर्जा पाउँदै, सहकारी पीडितको पैसा फिर्ता गरिँदै, मिटर ब्याज पीडितको समस्या समाधान हुँदै, सुस्तावासीको समस्या समाधान गरिँदै, गृहमा सुधनको कमब्याकसँगै भ्रष्टाचारका काण्डहरू खुल्न थाले। सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त, यसबारेमा जानकारी दिनेछौँ। सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चा बन्दै जेनजी आन्दोलन जस्तै एकै दिनमा सरकार ढलाउने प्रचण्डको चेतावनी, गगन थापा र केपी ओली बालेन सरकारमाथि किन खनिँदै छन् त, यसबारेमा जानकारी दिनेछौँ। रासोपाका सभापति रवि लामिछाने र प्रम बालेन्द्र शाह बीचको सम्बन्धलाई लिएर किन आलोचना भइरहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, बाढी पहिरो अपडेट, कम्बोडियाको जेलमा रहेका नेपालीको अवस्था के रहेको छ त, भारतमा कक्रोच पार्टी र सरकार बीचको लडाईँ लगायत आज दिनभरि कहाँ के हुँदैछ त, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा रवि लामिछाने र बालेनको सम्बन्धलाई लिएर भइरहेको आलोचनाप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेन सरकार भारत भ्रमणको तयारी गरिरहेको बेला रासोपा सभापति रवि लामिछाने चीन जाँदैको प्रसङ्गबाट। काठमाडौँ र नयाँ दिल्ली बीच कूटनीतिक चिसोपना अन्त्य गर्दै प्रम बालेन्द्र शाहले भारत भ्रमणको तयारी तीव्र पारिरहेको बेला सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भने उत्तरी छिमेकी चीनको भ्रमणमा जाने तयारी गरेका छन्। बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले हालै नयाँ दिल्ली पुगेर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य भेटवार्ता गरी द्विपक्षीय सम्बन्ध र सम्भावित भारत भ्रमणबारे छलफल गरेका थिए। शाह सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घीय महासङ्घमा सहभागी हुन अमेरिका जानु अघि नै भारत जाने प्रयासमा रहेका छन्। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि साउन महिनाभित्रै पशुपति र लुम्बिनी दर्शनको लागि नेपाल आउन सक्ने चर्चा चलिरहेको छ। भारतसँगको संवादहीनता तोड्न बालुवाटारले पहल गरिरहेकै समयमा रासोपा सभापति रवि लामिछाने 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अगस्त दोस्रो साता साउन अन्त्यतिर 5 दिनको लागि बेइजिङ प्रस्थान गर्ने तयारीमा रहेका छन्। गत चैत 13 मा शपथ ग्रहण गरे यता विदेशी कूटनीतिज्ञहरूसँग वान अन वान नभेट्ने कडा नीति लिएका शाहले पछिल्लो समय आफ्नो रणनीति परिवर्तन गरेका छन्। शाहले संसदमा सीमा विषयलाई लिएर दिएको अभिव्यक्ति र काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई भेटघाटको समय नदिँदा नयाँ दिल्ली बीचको सम्बन्ध चिसिएको बताइएको थियो। तर अहिले परराष्ट्रलाई समेत छलेर सल्लाहकार बेनलाई दिल्ली पठाउनुले बालेन सरकार छिमेकीसँगको चिसिएको सम्बन्ध सुधार्न आतुर रहेको स्रोतको भनाइरहेको छ। शाह स्वयं भारतसँग विश्वासको वातावरण बनाउन लागिरहेको बेला रासोपाका सभापति लामिछानेले भने बेइजिङसँगको कूटनीतिक सन्तुलन मिलाउने प्रयास स्वरूप चीन भ्रमणको कार्ड अगाडि बढाएपछि यतिबेला जनचासो बढेको छ। जेएनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले खारेज गरेको सांसदहरूको स्वकीय सचिव पीए सम्बन्धी सुविधा वर्तमान बालेन शाह नेतृत्वको सरकारले बिउताएपछि सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दर्ता भएका छन्। अन्तरिम सरकारले 2082 असोज 5 गते राज्यको अनावश्यक खर्च कटौती गर्ने उद्देश्यले संघीय सांसदहरूलाई दिइँदै आएको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। तर बालेन शाह नेतृत्वको सरकारले सो निर्णयलाई उल्टाउँदै सांसदहरूलाई पुनः स्वकीय सचिव राख्न दिने र त्यस बापतको सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेपछि यतिबेला चौतर्फी आलोचना भएको छ। सरकारको यो निर्णयले राज्य कोषमा थप र अनावश्यक आर्थिक भार पर्ने दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र मणिराम उपाध्यायले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका हुन्। निवेदकहरूले बालेन शाह नेतृत्वको सरकारको उक्त निर्णय संविधान र सुशासन मर्म विपरीत रहेको उल्लेख गर्दै त्यसलाई उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरेका छन्। सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा सरकारको यस कदमको तीव्र विरोध भइरहेको बेला सर्वोच्च अदालतले दुवै रिट निवेदनमाथि आगामी सोमबारको लागि प्रारम्भिक सुनवाईको पेशी तोकेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि सार्वजनिक कार्यक्रमबाट फर्किने क्रममा कालो मसी दलेर दुर्व्यवहार गरिएको छ। गढीमाई नगरपालिका 7 पर्सामा आयोजित जनतासँग भेटघाट कार्यक्रम सकेर फर्किरहेको बेला मास्क लगाएका दुई तीन जनाको समूहले सांसद पौडेलमाथि कालो मसी दलेर फरार भएका हुन्। घटनाले जिल्लाको राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। निर्वाचित जनप्रतिनिधिमाथि गरिएको यस्तो व्यवहारलाई लोकतान्त्रिक मर्यादामाथिको आक्रमणको रूपमा हेरिएको छ। सांसद पौडेलका अनुसार स्थानीय नागरिकका समस्या तथा मलखाद अभाव लगायत विषयमा छलफल गर्न आयोजित कार्यक्रम राति करिब 8 बजेदेखि 8:15 बजेको बीचमा सकिएको थियो। फर्किने तयारीमा रहेको बेला पछाडिबाट आएका व्यक्तिहरूले चिने जानेको मान्छेले अँगालो हाले झैँ गरी उनको ढाडमा कालो मसी दलेर फरार भएका हुन्। पौडेलका अनुसार आक्रमणकारीहरूले हातमा रातो झण्डा र पर्चा बोकेका थिए। उनीहरूले आफूलाई मधेस मुक्ति अभियानसँग आबद्ध समूह रहेको संकेत दिएको उनले दावी गरेका छन्। घटनापछि कार्यक्रममा सहभागी स्थानीय र समर्थकहरूले लखेट्ने प्रयास गरे पनि अँध्यारोको फाइदा उठाउँदै उनीहरू भाग्न सफल भएका हुन्। निर्वाचित सांसदमाथि सार्वजनिक रूपमा गरिएको यस्तो दुर्व्यवहारले राजनीतिक असहमतिलाई हिंसात्मक शैलीमा व्यक्त गर्ने प्रवृत्ति बढ्दै गएको संकेत गरेको भन्दै स्थानीय स्तरमा समेत यसको चर्को आलोचना भइरहेको छ। अब दोषीलाई कानुनी दायरामा ल्याएर यस्ता गतिविधिलाई निरुत्साहित गर्न राज्य संयन्त्र कति प्रभावकारी बन्छ भन्ने कुरा हेर्न नै बाँकी रहेको छ। सामाजिक सञ्जालमा मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाउँदै गरेको आफ्नो भिडियो भाइरल भएपछि बब्लु गुप्ताले आफूबाट भएको गल्तीप्रति क्षमा मागेका छन्। साथै गुप्तालाई ट्राफिक प्रहरीले 500 रुपियाँ जरिमाना तिराएको छ। सिराहा 1बाट निर्वाचित सांसद गुप्ता जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहान पुगेर आफैले जरिमाना बुझाएको प्रहरीले जनाएको छ। सांसद बब्लु गुप्ता गुडिरहेको मोटरसाइकलमा उभिएर स्टन्ट शैलीमा यात्रा गरेको भिडियो सामाजिक सञ्जालमा यतिबेला भाइरल बनेको छ। सिराहा निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री समेत रहेका गुप्ताको सार्वजनिक भएको भिडियोमा उनी गुडिरहेको मोटरसाइकलको पछाडि उभिएर मोबाइल चलाइरहेको देखिन्छ। सार्वजनिक पदमा रहेका व्यक्तिले नै ट्राफिक नियमको व्यवस्था गर्दै जोखिमपूर्ण शैलीमा यात्रा गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले कडा आपत्ति जनाएका छन्। सांसद गुप्ताको भिडियो भने अहिले पनि सामाजिक सञ्जालमा तीव्र रूपमा सेयर भइरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आम नागरिकलाई जनकपुर नजान आग्रह गरेका छन्। जनकपुर सुरक्षित ठाउँ नभएको भन्दै सामाजिक सञ्जाल मार्फत उनले यस्तो आग्रह गरेका हुन्। 4 दिन अघि पार्टी कार्यक्रममा भाग लिन जनकपुर पुगेको बेला जानकी मन्दिर दर्शन गर्न जाँदा विरोधको सामना गर्नु परेपछि साम्पाङले यस्तो प्रतिक्रिया दिएका हुन्। पार्टी संसदीय दलका नेता समेत रहेका साम्पाङको यो भनाइप्रति सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। जानकी मन्दिर जाने सोचमा भए अवश्य विचार गर्न उनले भनेका छन्। मानिसहरू जनकपुर सुरक्षित ठाउँ होइन, यदि तपाईँ जानकी मन्दिर जाने सोचमा हुनुहुन्छ भने कृपया फेरि विचार गर्नुहोला, उनले सामाजिक सञ्जालमा लेखेका छन्। केही लफुङ्गा गुण्डाहरूले अभद्र व्यवहार गर्नेछन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले गाईको मासु खान पाउनुपर्छ भन्दै टिप्पणी गरेपछि जनकपुर धाममा हिन्दू सम्राट सेनाले विरोध जनाएको थियो। अध्यक्ष साम्पाङ जनकपुर धाम पुगेको बेला जानकी मन्दिरमा दर्शन गर्न खोजेका थिए, तर उनको पार्टीका सांसद राईले गाईबारे आपत्तिजनक टिप्पणी गरेको भन्दै हिन्दू सम्राट सेनाले साम्पाङको विरोध गरेको थियो। हिन्दू सम्राट सेनाको विरोधपछि जानकी मन्दिरको गेटसम्म पुगे पनि साम्पाङ भित्र प्रवेश गर्न पाएका थिएनन्। उनी जानकी मन्दिरको गेटबाटै फर्किन बाध्य भएका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई आफ्ना परिवारका सदस्य र आफन्तलाई स्वकीय सचिव नराख्न निर्देशन दिएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार आफ्ना सांसदहरूको लागि आन्तरिक निर्देशन जारी गर्दै स्वकीय सचिवमा नातावाद र परिवारवाद पूर्ण रूपमा निषेध गरिएको बताएका छन्। साथै स्वकीय सचिवको लागि संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक तह वा सोसरह उत्तीर्ण अनिवार्य रूपमा हासिल गरेको हुनुपर्ने रासोपाले जनाएको छ। नियुक्त हुने स्वकीय सचिवले अन्यन्त्र कुनै पनि सरकारी वा गैर सरकारी संस्थामा पूर्णकालीन रोजगारी गरेको वा दोहोरो आर्थिक सुविधा लिने गरी काम गरेको हुन नहुने शर्त पनि अगाडि सारेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आत्मदाह गरेका सर्लाहीका विवेक मण्डल र मुगुका गणेश नेपालीको परिवारलाई 1-1 लाख रुपैयाँ सहयोग गरेका छन्। शोकाकुल परिवारलाई राहत स्वरूप सभापतिको तर्फबाट उक्त आर्थिक सहयोग गरेको काङ्ग्रेसले जनाएको छ। साथै मण्डलका सन्ततिको शिक्षा दीक्षाको व्यवस्थापन गर्ने पनि गगनको प्रतिबद्धता रहेको छ। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेशले गत असार 25 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकोमा भोलिपल्ट उपचारकै क्रममा निधन भएको थियो। त्यस्तै 26 गते आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका सर्लाहीको गौडैता नगरपालिका 10 सिसौटियाका 35 वर्षीय विवेक मण्डलको पनि उपचारकै क्रममा ज्यान गएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान बालेन सरकार विरुद्ध चारैतिरबाट घेरा हाल्न आग्रह गरेका छन्। काठमाडौँमा शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा प्रचण्डले राष्ट्रिय स्वाधीनताको लडाईँ लड्न वामपन्थी र लोकतान्त्रिक शक्ति एकजुट हुनुपर्ने बताएका हुन्। त्यसको लागि साझा न्यूनतम कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका दाहाल प्रचण्डले नेपालमा दलाई लामा जन्माउने प्रयास भइरहेको आरोप लगाएका छन्। उनले भने, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको हो 50औं वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्मोत्सव अब अर्को नयाँ दलाई लामा नेपालमा भन्ने हल्ला खल्ला रहेको छ। उनले अहिले जनताले प्राप्त गरेका अधिकार अपहरण भइरहेको बताए। नेपालका गरिब, मजदुर, किसान र उत्पीडित वर्ग समुदायका अधिकार खोस्ने दुस्साहस भएको बताएका छन्। उनले भने, जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्टाउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन्। एकै दिनमा उल्टाइदिन पनि सकिने रहेछ। उनले भदौको घटना जस्तै सबै वामपन्थी मिलेर साझा न्यूनतम कार्यक्रम गरे जस्तोसुकै चुनौती सामना गर्न सकिने बताए। हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुकाममा 1 लाख 1.5 लाख उतारेर गर्यौं भने एकै दिनमा उल्टाउन सकिन्छ। उनीहरूले सिकाए झैँ एकै दिनमा हुँदो रहेछ, उतापट्टि किन नसोच्ने? हामी सबैले सोच्नु पर्यो एकचोटि, नत्र देश बर्बाद हुन सक्छ, प्रचण्डको भनाइ रहेको छ। नेकपा एमाले र नेकपा बीच सहकार्यको गृहकार्य भइरहेको बेलामा नेकपाका केन्द्रीय सदस्य रञ्जित तामाङले ओली नेतृत्वमा रहन्जेल सहकार्य पनि असम्भव भएको टिप्पणी गरेका छन्। नेकपा र एमाले बीच प्रदेश सरकारबाट सहकार्यको सुरुवात हुँदैछ, तर ओलीले बिहिबारको एक कार्यक्रममा माओवादीबारे दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका उनले यस्तो बताएका हुन्। ओलीले माओवादीले सत्ता कब्जा गर्नको लागि हिंसात्मक बाटो रोजेको आरोप लगाएका थिए। उनले भनेका थिए, माओवादीले सत्ता कब्जा गर्नको लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यही बाटो समात्यो, तर त्यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतंकपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतंकको भएको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलापहरू गरे। वैधानिक सरकारलाई अवैध आतंकपूर्ण आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र असंवैधानिक काम गरेको आरोप लगाएका थिए। ओलीको यो अभिव्यक्तिप्रति उनको विमति रहेको छ। उनले भनेका छन्, ओली सुध्रनेवाला छैनन्, उनी घटनाबाट शिक्षा लिने मान्छे हुँदै होइनन्। वाम कार्यगत एकता ध्रुवीकरण जरुरी भए पनि ओली त्यसमा सामेल हुन नहुने उनको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार राणा शासन भन्दा पनि कठोर देखिएको बताएका छन्। अध्यक्ष ओलीले सरकारले सर्वसाधारण र प्रदर्शनकारीमाथि बर्बरतापूर्ण दमन गरेको भन्दै सरकार पञ्चायत वा राणा शासनकाल भन्दा पनि कठोर देखिएको आरोप लगाए। उनले आफैलाई निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप संविधान विपरीत रहेको बताए। ओलीले अहिले सरकारले संविधान मिचेकाले संविधान संशोधन भन्दा पहिले संविधानको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। उनले अहिलेको अवस्थामा काङ्ग्रेसलाई पनि आफ्नो अस्तित्व कायम राख्दै लोकतन्त्रको लागि एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरे। अध्यक्ष ओलीले प्रदेश सरकारमा देखिएको अन्यल छिट्टै हट्ने भन्दै प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्ने बताएका छन्। त्यस्तै अन्य सहभागीहरूले लोकतन्त्र र संविधानको रक्षाको लागि राजनीतिक दलहरूबीच सहकार्य आवश्यक रहेको उल्लेख गरेका थिए। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बाजुराको बडीमालिका क्षेत्रमा तत्काल टेलिफोन र इन्टरनेट सुविधा पुर्याउन निर्देशन दिएका छन्। पर्यटकीय क्षेत्र बडीमालिकामा टेलिफोन समस्या रहेको विषयमा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले गम्भीर चासो देखाउँदै तत्काल सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका हुन्। त्यहाँ सडक सञ्जालबाट सामान ढुवानी गर्न सक्ने अवस्था नरहेकाले हेलिकप्टरबाट तत्काल सामान ढुवानी गर्ने व्यवस्था गर्न निर्देशन दिएका हुन्। मन्त्रालयमा शुक्रबार भएको छलफलमा नेपाल टेलिकमले साउनभित्र टेलिफोन सेवा सञ्चालनमा ल्याइसक्ने प्रतिबद्धता जनाएको छ। टेलिफोन टावर निर्माणको लागि सामान धनगढी कैलालीसम्म ढुवानी भइसकेको र नेपाली सेनाको हेलिकप्टर उपलब्ध हुँदा चाँडो काम गर्न सकिने टेलिकमको भनाइ रहेको छ। नेपालका दुर्गम भूगोलमा इन्टरनेट सेवा विस्तार गर्ने सरकारको प्रतिबद्धता अनुसार नेपाल टेलिकमले काम गरिरहेको छ। बाजुराको बडीमालिका मन्दिर क्षेत्र 4200 मिटर उचाइमा 4G सेवा तत्काल गर्ने लक्ष्य राखिएको छ। साथै सगरमाथा आधार शिविर क्षेत्रमा समेत 4G सेवा विस्तारको लागि अध्ययन कार्य अगाडि बढाइएको टेलिकमले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताएका छन्। उनले बीपीको विचार, संस्कार र उनको दर्शनलाई 21औं शताब्दीका युवाको भावनासँग एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिए। उनले काङ्ग्रेसको लागि सधैँ राजनीति मात्र नभई बालश्रम उन्मूलन गर्ने र हजारौं शिक्षक उत्पादन गर्ने जस्ता दूरगामी सामाजिक विषयहरू मुख्य प्राथमिकतामा हुनुपर्ने धारणा राखेका छन्। क्रान्तिको लागि प्राण आहुति दिने योद्धाको साथसाथै सामाजिक रूपान्तरण र सुशासनको लागि योग्य शिक्षक र नयाँ सोच आवश्यक रहेको उनको भनाइ रहेको छ। उनले बीपीको सिद्धान्त अनुसार अगाडि बढ्नको लागि गगन थापा नेतृत्वको सिङ्गो टिम नयाँ ढङ्ग, नयाँ सोच र नयाँ संकल्पको साथ लाग्न प्रतिबद्ध रहेको बताउँदै देश तथा विदेशमा रहेका सबैलाई नयाँ राजनीतिक र सामाजिक यात्रामा साथ दिन समेत आग्रह गरेका छन्। जिल्ला भूमि समस्या समाधान समिति चितवनले इच्छा कामना गाउँपालिकामा 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरेको छ। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गा धनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गा धनी बनेका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या उच्च प्राथमिकतामा राख्दै देशभर लाल पूर्जा वितरण तीव्र बनाएको छ। यसैबीच शुक्रबार झापाको कन्काई नगरपालिकामा पनि भूमिहीन दलित तथा अव्यवस्थित बसोबासी 5 परिवारलाई लाल पूर्जा वितरण गरिएको छ। सरकारले देशका विभिन्न ठाउँमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी रूपमा जग्गा धनी बनाउने अभियानलाई तीव्रता दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनको क्रममा भएका विध्वंसलाई आपराधिक घटना भएको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा नेपालले उक्त घटनामा संलग्नहरूमाथि कारबाही गर्न सरकारलाई आग्रह गरेका छन्। उनले गत भदौ 24 गते इतिहास निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका पुष्पलाल, बीपी कोइराला, गणेशमान सिंह, मदन भण्डारी लगायतका शालिग तोडफोड गरिएको प्रति आपत्ति जनाएका छन्। भदौ 24 गते भएका घटनाका दोषीलाई सरकारले कारबाही गरेर देखाओस्, पार्टीमा तमासा गर्ने बेला होइन। कार्यक्रममा नेपालले वामपन्थी वा लोकतान्त्रिक शक्ति भनेर अहिले ध्रुवीकृत गर्ने बेला नभएको बताएका छन्। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको विषयमा वामपन्थीहरूले समीक्षा गर्नुपर्ने बेला आएको उनको भनाइरहेको छ। वामपन्थीले पनि विगतको आत्मसमीक्षा गर्न आवश्यक रहेको छ। हामी कहाँ चुक्यौं, हाम्रो जीवनशैली, आचरण र व्यवहार सुधार गर्न आवश्यक रहेको छ। सत्तामा जाँदैमा विदेशी सामु झुक्नुपर्छ भन्ने छैन। विदेशीका स्वार्थ बुझेर राम्रो काम स्वीकार गर्नुपर्छ। धेरै अतिवादी र घुँडा टेक्ने पनि गर्नु भएन। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाबारे नयाँ डिस्कोर्स गरौँ, गम्भीर समीक्षा गरी नयाँ सिराबाट अगाडि बढ्न नेपालले आग्रह गरेका छन्। विद्युतीय कारोबार मुद्दामा आरती रावल पूर्वपक्षको लागि जेल चलान भएकी छन्। काठमाडौँ जिल्ला अदालत स्रोतका अनुसार उनलाई महिला बन्दीगृह जगन्नाथ देवल चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश उमानाथ गौतमको बेन्चले बुधबार उनलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको थियो। न्यायाधीश भुवन गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दा दायर गरेकी रावल न्यायको लागि भन्दै प्रदर्शनमा उत्रने गरेकी थिइन्। न्यायाधीश गिरी सोही मुद्दामा केही समय जेल चलान भएका थिए। पछि मुद्दामा सफाई पाएर रिहा भएपछि उनी नियमित काममा सरिक हुन थालेका छन्। अदालतले गरेको आदेश अस्वीकार गर्दै फेरि उनै न्यायाधीश विरुद्धका गतिविधिमा उनी सक्रिय रहेकी थिइन्। त्यसक्रममा विभिन्न विद्युतीय माध्यमबाट गिरीको मानहानि गर्ने कार्य गरेको भनी जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। उनका विरुद्ध सर्वोच्च अदालतको पत्रको जाहेरीले नेपाल सरकार पक्ष भएर मुद्दा चलेको थियो। बिहिबारबाट अनसन थालेका डाक्टर गोविन्द केसीलाई धनगढी स्थित कृष्ण मन्दिर धर्मशाला खाली गर्न आग्रह गरिएको छ। कृष्ण मन्दिर धर्मशाला व्यवस्थापन समितिले शुक्रबार डाक्टर केसीलाई धर्मशाला छोड्न आग्रह गर्दै पत्र दिएको छ। डाक्टर केसी 5 बुँदे माग राख्दै बिहिबारदेखि धर्मशालामा बसेर अनिश्चितकालीन अनसनमा रहेका छन्। व्यवस्थापन समितिका अध्यक्ष मुक्तिनाथ पन्तका अनुसार धार्मिक संस्थामा अनसन बस्न किन अनुमति दियो भन्ने विषयमा बाहिरबाट दबाब आउन थालेपछि धर्मशाला खाली गर्न अनुरोध गरिएको हो। डाक्टर केसी बस्नको लागि धर्मशालामा आएको जानकारी गराइए पनि पूर्व सूचना नदिई त्यहीँबाट अनिश्चितकालीन अनसन सुरु गरिएको उनले बताएका छन्। अध्यक्ष पन्तले धर्मशाला खाली गर्न पठाइएको पत्रको बोधार्थ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीलाई समेत दिएको छ। डाक्टर केसीले अनसन फिर्ता नलिए सङ्घर्ष समिति प्रति अनसनमा बस्न बाध्य हुने चेतावनी समेत दिएका छन्। काठमाडौँ महानगरपालिका 30 का लेखा अधिकृत छैटौं उद्धव भट्टराई घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले भट्टराईलाई 21,000 रुपियाँ घुस सहित पक्राउ गरेको छ। स्थायी लेखा नम्बर बन्द गर्नको लागि वडा कार्यालयबाट दिनुपर्ने सिफारिसको लागि दुःख हैरानी दिई सेवाग्राहीसँग घुस रिश्वत माग गरेको भन्ने सूचनाको आधारमा अख्तियारको टोलीले उनलाई घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। भट्टराईले स्थायी लेखा नम्बर बन्द गर्नको लागि वडा कार्यालयबाट दिनुपर्ने सिफारिसको लागि दुःख हैरानी दिएर सेवाग्राहीसँग घुस र रिश्वत माग गरेको भन्ने सूचना एवं उजुरी निवेदनको आधारमा टंगालबाट खटी गएको टोलीले भट्टराईलाई सेवाग्राहीबाट 21,000 घुस र रिश्वत लिइसकेको अवस्थामा उक्त रकमसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को वडा कार्यालयबाट पक्राउ गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। उनीमाथि थप अनुसन्धान अगाडि बढाइएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले सडक सुरक्षा प्रहरीको मात्र जिम्मेवार नभई सरकार, सञ्चार माध्यम, निजी क्षेत्र र नागरिक समाजसहित सबैको साझा दायित्व रहेको बताएका छन्। शुक्रबार काठमाडौँको एक कार्यक्रममा बोल्दै उनले आन्दोलनको क्रममा भवन र स्रोत साधन खरानी हुँदा पनि मेट्रो ट्राफिक एफएमले पुनर्निर्माणपछि नयाँ ऊर्जाको साथ प्रसारणलाई निरन्तरता दिएको भन्दै प्रशंसा गरेका छन्। आइजिपी कार्कीले सडक सुरक्षालाई प्रहरीको मात्र जिम्मेवारीको रूपमा बुझ्ने सोच विकास हुन नहुने बताए। सुरक्षा मूलभूत रूपमा प्रहरीहरूले मात्र गर्ने होला भन्ने भाष्य विकास नहोस् भन्न चाहन्छु। अरू सबै मुलुकमा सडक सुरक्षा हामी सबैको दायित्व हो, हाम्रोमा पनि त्यही हो। विभिन्न तहका सरकार, सम्बन्धित निकाय, सूचनाको प्रवाह गर्ने सञ्चार माध्यम, निजी क्षेत्र तथा नागरिक समाजको साझा दायित्वको रूपमा बुझ्दा सडक सुरक्षित हुन्छौँ, कार्कीको भनाइ रहेको छ। आपराधिक घटनालाई न्यूनीकरणको लागि सरकारले कडा कदम चाल्ने तयारी गरेको छ। नेपाल प्रहरीले गुण्डागर्दी तथा अपराधमा संलग्न 1871 जनाको प्रोफाइल प्रहरीले तयार पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको छ। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार काठमाडौँमा हुने विभिन्न प्रकृतिका अपराध तथा गुण्डागर्दीमा संलग्न 1871 जनाको प्रोफाइल तयार पारिएको हो। प्रहरीले क्रिमिनल व्यक्तिहरूको 3 पुस्ते सहितको प्रोफाइल तयार पारेको जनाएको छ, जसमा पटके अभियुक्त र अपराधको कसुर अनुसारका फरक फरक छुट्याएर प्रोफाइल तयार पारिएको छ। परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाली राष्ट्र कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डबाट 860 नेपालीको उद्धार गरिएको जनाएको छ। दक्षिण पूर्वी एसिया अन्तर्गत कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डका सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरमा ठगिन पुगेका उनीहरूलाई उद्धार गरी स्वदेश फर्काइएको हो। हालसम्म त्यहाँका स्क्याम सेन्टरहरूबाट 860 जना नेपालीको उद्धार गरिएको छ। तीमध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट र 8 जना लाओसबाट सँगै 6 जना थाइल्यान्डबाट उद्धार गरिएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताएका हुन्। विभिन्न कसुरमा कम्बोडियामा जेलमा हाल 49 जना नेपाली रहेका छन्। उनीहरूको निम्ति आवश्यक कानुनी सहायता लगायत समन्वय थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासबाट भइरहेको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा अझै पनि नेपालीहरू जाने क्रम नरोकिएको, केही नेपालीको फिर्ताको लागि प्रक्रिया पूरा भए पनि उनीहरू नफर्केको पाइएको छ। ललितपुरमा किशोरीको डिम्ब खरिद बिक्रीमा संलग्न आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुरको इमाडोलमा बस्दै आएकी लमजुङकी राधिका गोतामेलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। 17 वर्षीय एक किशोरीलाई आर्थिक प्रलोभनमा पारी ग्वारको स्थित B&B अस्पताल पुर्याएर डिम्ब झिकी बिक्री गरेको खुलेको छ। उक्त डिम्ब एक महिलालाई बिक्री गरिएको खुलेको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। राधिकाले 30,000 रुपियाँमा डिम्ब बिक्री गरेको पाइएको छ। उनीमाथि मानव बेचबिखन गर्न नहुने कसुरमा अनुसन्धान थालिएको परिसरका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। प्रहरीले अस्पतालको भूमिकाबारे समेत अनुसन्धान अगाडि बढाएको छ। रौतहटको गुजरा नगरपालिकामा खुकुरी प्रहारबाट एक महिलाको विवश हत्या गरिएको छ। हत्या आरोपित व्यक्ति भने घटना लगत्तै स्थानीयवासीको कुटाइबाट गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार करिब बिहान 10:30 बजे गुजरा नगरपालिका 5 हरिहरपुर टोलकी करिब 40-45 वर्षीय रेणुदेवी जयसवालमाथि सोही स्थानमा बस्दै आएका करिब 35 वर्षीय उपेन्द्र शाह कलवारले खुकुरी प्रहार गरेका थिए। घाँटीमा गम्भीर चोट लागेपछि जयसवालको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार बाराको करैयामाई गाउँपालिका 8 इटहर बेलाई घर भई हाल गुजरा 5 हरिहरपुरमा बस्दै आएका उपेन्द्र शाह कलवारले धारिलो हतियार प्रयोग।